नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी यो फाइनेन्स सेक्टरको एनालाइसिस लिएर तपाईहरुसँग उपस्थित भइसकेका छौँ र नेप्सेको डिटेल एनालाइसिस हिजोको भिडियोमा तपाईहरुले हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने च्यानलमा त्यो भिडियो छ, हेर्नुहोला। र आज म डिटेलमा फाइनेन्स सेक्टर के होला, फाइनेन्स सेक्टर एउटा बुलिस र्यालीमा देखिएको छ। अब के साँच्चीकै फाइनेन्समा बुल आउन लागेको हो अथवा चाहिँ यो एउटा बेच्ने अपर्च्युनिटी अथवा एउटा सेल अपर्च्युनिटी मात्र हो, के छ टेक्निकल रूपमा के छ, त्यसको नालीबेली हामी यो भिडियोमा चिरफार गर्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई गर्नेछौँ। धैर्यताका साथ भिडियोमा रहनुहोला। अब फाइनेन्सको पहिला यहाँ हेरौँ हामी सेक्टर अनुसार हेर्दाखेरि नेप्सेमा फाइनेन्समा अस्ति बिहिबार के भएको थियो भन्ने कुराहरू हेरौँ है त। अब बिहिबार पनि लगभग फाइनेन्स लगभग 14वटा फाइनेन्स चाहिँ बढेकै थियो हैन। बढ्दाखेरि तपाईँहरूको सबैभन्दा धेरै बढ्नेमा चाहिँ एसआइएफसी रह्यो जुन 7.6% बढ्यो, जिएफसिएल बढ्यो हैन। यिनीहरू चाहिँ सबैभन्दा धेरै बढ्नेमा भयो भने टर्नओभर धेरै आउने भनेको मञ्जुश्री फाइनेन्सको सबैभन्दा ठुलो टर्नओभर आइराखेको छ, अनि एसआइएफसीको पनि आएको छ, आइसिएफसीको पनि आएको छ, अनि सिएफसिएलको पनि आएको छ र त्यस पछाडि जिएफसिएलको पनि आएको छ। यी चार पाँचवटा स्टकको दैनिक 1 लाखभन्दा माथिको चाहिँ कारोबार देखिन्छ फाइनेन्समा है। अब यसले चाहिँ के देखाउँछ त भन्दाखेरि फाइनेन्स सेक्टरमा एउटा बुलको सुरुवात भएको हो कि भन्ने सङ्केत देखाउँछ। जुन अघिल्लो वर्षभन्दा पहिला एउटा फाइनेन्समा बुल आएको थियो त्यस्तै खालको र्याली आउन सक्ने एउटा सम्भावना चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। र अहिले पछिल्लो समय फाइनेन्समा तपाईँले हेर्नुहुन्छ भने फाइनेन्स बढेसँगै भोल्युम्सको लेभल पनि बढिराखेको छ। तपाईँले यहाँ तल हेर्नुहुन्छ भने भोल्युम टर्नओभरहरू पनि बढ्दो क्रममा देखिन्छ। धेरै समय यो तल्लो रेन्जमा साइडवेज खेल्यो फाइनेन्स र अहिले एउटा राम्रो र्याली लिएर फाइनेन्स अगाडि बढ्दैछ र अहिले 2604मा आएर फाइनेन्सले क्लोजिङ दिएको छ है। इन्डेक्सको क्लोजिङ चाहिँ यहाँ छ र यत्रो बुलिस माराबोजु क्यान्डलहरू बनायो र त्यसलाई चाहिँ करेक्सन खासै ठुलो करेक्सन चाहिँ आएन। र फेरि पनि अहिले तपाईँले यहाँबाट हेर्नुहुन्छ भने एउटा लगभग एउटा बुलिस इन्गल्फिङ क्यान्डल प्याटर्न बनेको छ जसले चाहिँ थप मार्केट बढेर जान सक्छ है भन्ने सङ्केत गर्छ र त्यो सिचुएसन देखिएको छ। भनेपछि यो बिहिबारको क्यान्डलले चाहिँ थप अझै पनि फाइनेन्समा चाहिँ एउटा बुलिस सेन्टिमेन्टमा जान सक्ने सम्भावना चाहिँ यसले देखाउँछ यो क्यान्डल प्याटर्नबाट हेर्दाखेरि है, यो क्यान्डल प्याटर्नबाट हेर्दाखेरि। अब त्यस पछाडि तपाईँहरूलाई म इन्डिकेटरबाट पनि तपाईँहरूलाई बताउँछु फाइनेन्सको। र अर्को एउटा इन्फर्मेसन के छ त भन्दाखेरि तपाईँहरूलाई हाम्रो अनलाइन क्लासको बारेमा थोरै इन्फर्मेसन म बताउन चाहन्छु। तपाईँहरूले यो वाट्सएप नम्बरमा हाम्रो बेलुका 8 बजे स्टार्ट भइराखेको छ नयाँ क्लासहरू, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लासको बारेमा है। अब हामी फाइनेन्सकै बारेमा चर्चा गरिराखेका छौँ। अब सुरुमा म इन्डिकेटर बेसबाट तपाईँलाई यसको एनालाइसिस गर्छु अनि त्यस पछाडि अझ डिटेलमा जान्छु है। हेर्नुहोस्, अब अहिले हेर्नुहुन्छ भने 20, 50, 200 दिनको मुभिङ एभरेजबाट फाइनेन्स माथि छ भनेपछि यसमा एउटा बुलिस सेन्टिमेन्ट चाहिँ हाबी छ भनेर हामीले यसबाट बुझ्न सक्छौँ, सजिलै आकलन गर्न सक्छौँ। अब अरू इन्डिकेटरबाट पनि तपाईँ बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डको ब्रेकआउटमा छ। अब बोलिन्जर ब्यान्ड पनि एकदमै फुक्दो क्रममा छ, यहाँ केही समय एकुमुलेट भएर बस्यो, त्यस पछाडि फुक्दो क्रममा देखियो भनेपछि यसले पनि एउटा सेन्टिमेन्ट चाहिँ राम्रै देखाउँछ। र पिभोटबाट हेर्नुहुन्छ भने पनि एउटा लगभग रेजिस्टेन्स 4लाई मा पुगेर 5मा पुगे पछाडि एउटा सप्लाई आयो र फेरि 4 तलसम्म आयो र त्यहाँबाट फेरि पनि पुल ब्याक दिएर माथि गएको छ, ऱ्यापिडली माथि गएको छ भनेपछि एकदमै स्ट्रङली मुभमा देखिन्छ यो है। जस्तो तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट एउटा र्याली सुरु भएको थियो फाइनेन्समा होइन, र 0.23सम्म यसले के गर्यो, करेक्सन लियो होइन, लगभग 23%को करेक्सन यसले मिट गर्यो र फेरि त्यसलाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि यसले हायर हाईको ट्रेन्डमा छ है। हामी डाउ थ्योरी अनुसार हेर्छौँ भने पनि यहाँबाट एउटा र्याली सुरु भएको थियो, high higher high higher low होइन, अनि हायर हाई बनायो, हायर लो बनायो र फेरि हायर हाईकै ट्रेन्डमा चाहिँ फाइनेन्स चाहिँ अहिले देखिन्छ। भनेपछि अब हामीले फाइनेन्समा हेर्ने भनेको अब मेजर यसको रेजिस्टेन्स जोन भनेको लगभग यो जोनतिर चाहिँ तपाईँले रेजिस्टेन्सको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अर्थात् अहिले कतिमा छ फाइनेन्स, 2604मा छ, लगभग 2760तिरको टार्गेट चाहिँ हामी फाइनेन्समा राख्न सक्छौँ। भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि आएको छ, फाइनेन्समा एकदमै राम्रो बुलिस ट्रेन्डमा देखिन्छ।
अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआई हेर्नुहुन्छ भने आरएसआई लगभग 70-74को रेन्जमा छ, माथिल्लो जोनमै छ, 60 भन्दा माथि लागेको धेरै समय भइसक्यो यो, होइन। अनि म्याग्डीले पनि पहिला तपाईँलाई यहाँनिरै हामीलाई बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल भ्यालिड छ। म्याग्डी सिग्नल लाइन चाहिँ एकदमै स्ट्रङली अप ट्रेन्डमा देखिन्छ भनेपछि फाइनेन्स टेक्निकल रूपमा राम्रो ट्रेन्डमा देखिन्छ। अब यसको अर्थ भनेको के फेरि अब फाइनेन्स जुन फाइनेन्स किने पनि बढ्छ त अथवा जुन फाइनेन्स पनि किनिहाल्ने हो त भन्ने तपाईँहरूलाई लाग्न सक्छ, त्यस्तो होइन है। अब हामीले बुझ्नै पर्ने कुरा के त भन्दाखेरि अब हामीले के हेर्नु पर्यो त फाइनेन्समा पनि एकदमै धेरै बढिसकेका फाइनेन्सहरूलाई चाहिँ तपाईँहरूले अलिकति त्यस्तो फाइनेन्सभन्दा अरू फाइनेन्सहरू हेर्नु पर्यो। जस्तै फाइनेन्समा पनि मैले देखाइहालेँ, अब अहिले धेरै जसो बढिराखेको फाइनेन्स भनेको एमएफआइएल मञ्जुश्री फाइनेन्स छ, जुन चाहिँ एकदमै स्ट्रङली मोमेन्टममा छ, एकदमै टपमा छ। अब त्यस्तो फाइनेन्सहरू अलिकति घट्ने चान्स बढी हुनसक्छ होइन, रिस्क बढी हुनसक्छ। अब प्राइसको हिसाबले हेर्नुहुन्छ भने लो प्राइसमा पिएफएल र एसएफसिएल छ, यो दुइटै स्टकहरू तपाईँहरूलाई थाहा छ, यो दुइटै मर्जतिर जाँदैछ, त्यही भएर यिनीहरू खासै धेरै यिनीहरूमा कारोबार भएको छैन। र त्यस पछाडि धेरै अलि लो प्राइसको स्टक हेर्नुहुन्छ भने तपाईँले आरएलएफएल हेर्न सक्नुहुन्छ, जेएफएल हेर्न सक्नुहुन्छ, जिएमएफआइएल, यी स्टकहरू, त्यो बाहेकका अरू स्टकहरू चाहिँ तपाईँले अलिकति लो प्राइस स्टकबाट चाहिँ तपाईँले फाइनेन्सलाई एकुमुलेट गर्दा राम्रो हुनसक्छ, किनभने तपाईँले हाई प्राइसको किन्दा चाहिँ रिस्की हुनसक्छ र तपाईँले अलिकति लो प्राइस तर अब बिस्तारै बिस्तारै यिनीहरूमा पनि मुभ आउन सक्ने हिसाबले चाहिँ तपाईँहरूले फाइनेन्सलाई चाहिँ हेर्दा राम्रो हुनसक्छ। धेरै बढेको फाइनेन्समा पनि रिस्क हुनसक्छ होइन, किनभने ऱ्यापिडली फेरि जसरी बढ्छ फाइनेन्स, फाइनेन्सको नेचरै त्यही हो, त्यसरी नै गर्छ फेरि फाइनेन्स होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के याद गर्नु पर्यो त भन्दा फाइनेन्समा त्यो कुराहरू चाहिँ याद गर्नु। अब पिभोटबाट हेर्दाखेरि पनि फाइनेन्सको रेजिस्टेन्स यसलाई पार गर्यो, अब त्यसलाई फेरि ब्रेक गरेर गयो भने अघि हामीले भने जस्तै लगभग 2740-50सम्मको टार्गेट चाहिँ हामीले तत्कालको लागि फाइनेन्समा राख्न सक्छौँ। भोल्युमले पनि सपोर्ट गरेको छ, अहिले प्याटर्नहरू पनि एकदमै राम्रो बनाएको छ। अब धेरै समय यो प्याटर्नमै चलिराखेको थियो होइन, यो रेन्जमा खेलिराखेको थियो फाइनेन्स होइन, लगभग अलमोस्ट विगत एक वर्षदेखि यहाँबाट खेलिराखेको थियो अनि त्यसलाई चाहिँ ब्रेकआउट दिएको छ भनेपछि फाइनेन्सले मुभको सङ्केत चाहिँ गरेको छ है। र मैले फेरि पनि भने तपाईँहरूले फाइनेन्स यदि बाई गर्ने प्लानिङ गर्नुभएको छ भने तपाईँले विशेष गरेर धेरै नबढेको फाइनेन्सहरूबाट चाहिँ केही एकुमुलेट गर्दा त्यो चाहिँ बेटर हुनसक्छ। र तिन चारवटा फाइनेन्स चाहिँ एकदमै धेरै नै बढिसकेको छ प्राइसको रेन्ज, जस्तो अघि भर्खरै मैले तपाईँहरूलाई देखाएँ। प्राइस सबैभन्दा हाई प्राइसको फाइनेन्स कुन छ त भन्दाखेरि अहिले मञ्जुश्री फाइनेन्स छ है, जुन 834मा छ, अनि जिएफसिएल 722मा छ, आइसिएफसी छ, अनि एनएफएस, एमपिएफएल यिनीहरू चाहिँ हाई प्राइसको अन्तर्गत पर्छ। अब हाई प्राइसलाई भन्दा पनि अब मर्जतिर नजाने जाने न्युज नआएको तर प्राइसको हिसाबले लो प्राइसतिरको फाइनेन्सहरूलाई चाहिँ तपाईँहरूले केही एकुमुलेट गर्नुभयो भने यो फाइनेन्सको र्याली आउँदा पक्कै पनि त्यो लो प्राइस स्टकहरू पनि मजाले चलेर जान सक्छ। फाइनेन्सको सम्भावना चाहिँ राम्रै देखिन्छ। टेक्निकल रूपमा पनि यत्रो ठुलो मुभ आइसक्दा पनि तपाईँको एक दिन मात्रै घटेर फेरि फाइनेन्स चाहिँ ऱ्यापिडली अप ट्रेन्डतिर लागेको छ, विथ भोल्युमसहित अप ट्रेन्डमा लागेको छ भनेपछि फाइनेन्सले राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखाएको छ। र भोलिको दिनमा म तपाईँहरूलाई अर्को एउटा महत्त्वपूर्ण सेक्टरको बारेमा एनालाइसिस गर्नेछु। कुन सेक्टरको तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अब म तपाईँहरूले धेरैजना साथीहरूले गर्नुभएको छ कमेन्ट्स, म त्यो कमेन्ट्सको रिप्लाई पनि गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिन मन छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट्सको रिप्लाई भोलिको भिडियोमा आउनेछ है। र भिडियो हेरिसके पछाडि भिडियो कस्तो लाग्छ भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। ल, केशवजीले एचआरएल भनिदिनु न सर भन्नुभएको छ, एचआरएल हेरौँ है त। ल, अब एचआरएलमा पनि राम्रो ब्रेकआउट दिन खोजिएको छ। धेरै समय यो रेन्जमा एकुमुलेट भइसके पछाडि यो समयमा धेरै समय एकुमुलेसन भयो होइन एचआरएल। यो एरियाबाट चाहिँ अब बिस्तारै के हुन सकेको छ, यो रेन्जलाई चाहिँ यो रेजिस्टेन्स जोनलाई चाहिँ ब्रेक गरेको छ। लगभग 900को जोनमा चाहिँ एचआरएल पुगेको छ। भनेपछि अबको टार्गेट भनेको पहिलाको ग्यापलाई नै फिल गर्ने हो भने लगभग 975-80सम्मको टार्गेट चाहिँ एचआरएलमा तपाईँले मजाले राख्न सक्नुहुन्छ। तर एचआरएल बढेअनुसार भोल्युमको लेभल चाहिँ अलि बढेको छैन। अब बिस्तारै बढ्दै जाँदा भोल्युम्सको लेभल चाहिँ बढेको हुनुपर्छ, बढ्यो भने चाहिँ राम्रो हुनसक्छ है। त्यो कारणले गर्दाखेरि अब भोल्युमसहित एचआरएलमा अपट्रेन्ड लाग्छ भने चाहिँ तपाईँहरूले लगभग फर्स्ट टार्गेट भनेको 975-80को फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1080तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जिएफसिएलको सेल टार्गेट भन्नुभएको छ सुरज गिरीजीले, जिएफसिएल है। अब जिएफसिएलमा पनि राम्रै ट्रेन्डमा छ, यो पनि अब फाइनेन्स मध्ये बढ्ने मध्येको यो पनि पर्छ। अहिले 722मा छ। अब यसको मेजर रेजिस्टेन्स जोन भनेको तपाईँले लगभग यो एरियालाई लिन सक्नुहुन्छ है। यो एरियालाई चाहिँ मेजर रेजिस्टेन्स जोनको रूपमा भनेपछि 740देखि 60को जोन चाहिँ एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले जिएफसिएललाई लिन सक्नुहुन्छ फर्स्ट टार्गेटको रूपमा है। अनि अर्को बिएचएल पनि भन्नुभएको छ भने बिएचएल पनि हेरौँ है त। अब बिएचएलमा पनि अलिअलि मुभ चाहिँ दिन खोजेको छ। अब यसरी बढ्छ भने अहिले 191मा छ, फर्स्ट टार्गेट भनेको 200को र एकदमै बढेर गयो भने 220सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बिएचएलमा है तत्कालको लागि। जोशीको सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ, जोशी हेरौँ है त। अब जोशीमा हेर्नुहुन्छ भने जोशी अब तत्कालै अब यसको नि अब राइट सेयरहरू लिस्टेड भएको छ। अब अलिकति सप्लाई एकदमै हेभी भएको कारणले अब बढ्यो भने फर्स्ट टार्गेट भनेको 320लाई हेर्न सक्नुहुन्छ जोशीमा है। 320को चाहिँ फर्स्ट सेलिङ टार्गेट जोशीमा हेर्न सक्नुहुन्छ। सिएलआईको सेल टार्गेट भन्नुभएको छ है, सिएलआई पनि। अब सिएलआई पनि अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 500 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। त्योसम्मको टार्गेट चाहिँ तपाईँले सिएलआईमा राख्न सक्नुहुन्छ। सुधीरजीले एमडिबी भन्नुभएको छ है। अब एमडिबीमा हेर्नुहुन्छ भने एमडिबीमा पनि ग्याप अप राख्दै ओपनिङ गर्दै माथितिर गएको छ होइन, एकदमै राम्रो ट्रेन्ड छ, 638को रेन्जमा छ। अबको टार्गेट फर्स्ट टार्गेट भनेको 655 र सेकेन्ड टार्गेट भनेको 680तिरको टार्गेट चाहिँ एमडिबीमा राख्न सक्नुहुन्छ। एमडिबीमा पनि राम्रै सेन्टिमेन्ट छ, तपाईँहरूले वेट गर्दा राम्रै हुन्छ है। राडी भन्नुभएको छ, राडी हेरौँ है त। तपाईँहरू अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोला, भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नुहोला, तपाईँहरूको नि रिप्लाई आउँछ। र क्लास र ग्रुपको लागि हो भने तपाईँहरूलाई अघि मैले सुरुमा वाट्सएप नम्बर दिएँ त्यसमा, अथवा यो मेरो पर्सनल फेसबुक अहिले तपाईँले देख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा है। अब राडीमा अहिले हेर्नुहुन्छ भने राडीमा अहिले अलिकति सप्लाई साइड छ। यो ठ्याक्कै रेजिस्टेन्स जोन भनेको 830को रेन्ज यसको रेजिस्टेन्स जोन थियो, त्यहाँबाट केही करेक्सन लिएको छ। अब 790 यसको सपोर्ट हो, 790 भन्दा पनि तल लाग्यो भने चाहिँ अलिकति तपाईँले आफ्नो रिस्क म्यानेज गर्नु पर्यो। अब योभन्दा माथि हुँदासम्म तपाईँ वेट गरेर नेक्स्ट टार्गेट भनेको 860को तपाईँले राडीमा सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। राज थापाजीले बिएफसी भन्नुभएको छ है, बिएफसी ल। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 497को रेन्जमा छ बिएफसी। अब बेस्ट फाइनेन्स पनि यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया तपाईँले राख्ने भनेको 515को फर्स्ट सेलिङ टार्गेट, 515देखि 20को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। सुनिलजीले प्रिन भन्नुभएको छ है, प्रिन हेरौँ है त। अब प्रिनमा पनि के छ त भन्दा अप ट्रेन्डमै छ प्रिन। अबको तत्कालको यसको टार्गेट भनेको नि लगभग 760को फर्स्ट सेलिङ टार्गेट 760 र सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग 800सम्मको राख्न सक्नुहुन्छ प्रिनमा पनि है। एसवाई प्यानल भन्नुभएको छ। अब एसवाई प्यानल अहिले अप ट्रेन्डमै छ होइन, एकदमै बुलिस ट्रेन्डमा चलिराखेको छ एसवाई प्यानल। त्यस कारणले गर्दा तपाईँहरूसँग छ भने अहिले होल्ड गर्नुहोस्, नयाँ किन्नलाई चाहिँ अलिकति रिस्की नै देखिन्छ। अब तपाईँसँग छ भने अहिले होल्डै गर्नुहोस् है। ल, सुधीर श्रेष्ठजीले आइसिएफसी भन्नुभएको छ है, आइसिएफसी हेरौँ है त। अब आइसिएफसी फाइनेन्समा पनि मुभ त राम्रै छ, अहिले 695को रेन्जमा छ। अब यहाँबाट बढेर जान्छ भने 730सम्मको टार्गेट चाहिँ आइसिएफसी फाइनेन्समा तपाईँले राख्न सक्नुहुन्छ है। आइएलआईको टार्गेट सर भन्नुभएको छ सञ्जयजीले।
अब आइएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 451को रेन्जमा छ आइएलआई हैन। अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट भनेको 470 र सेकेन्ड टार्गेट भनेको 490 तिरको टार्गेट आइएलआईमा हामीले राख्न सक्छौँ है। दिनेश विक्रम थापाजीले टिटिएलको सेल टार्गेट भन्नुभएको छ है। टिटिएलको सेल टार्गेट हेरौँ है त। अब टिटिएलमा पनि हेर्नुहुन्छ भने राम्रै ट्रेन्डमा देखिएको छ टिटिएल। अबको टार्गेट भनेको 775, सेकेन्ड टार्गेट भनेको 1040 तिरको टार्गेट चाहिँ टिटिएलमा राख्न सकिन्छ है। प्रधान कुमार गङ्गाजीले युएमआरएच भन्नुभएको छ, युएमआरएच है। अब युएमआरएचमा पनि हेर्नुहुन्छ भने 576को रेन्जमा छ युएमआरएच होइन। यसमा पनि ट्रेन्ड राम्रै छ। अब फर्स्ट टार्गेट भनेको 690, सरी 590 र सेकेन्ड टार्गेट भनेको 615सम्मको टार्गेट चाहिँ युएमआरएचमा राख्न सकिन्छ है त। ल अर्को साथीले एमएसएलबी भन्नुभएको छ है, एमएसएलबी। अब एमएसएलबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1326को रेन्जमा छ एमएसएलबी। अब सर्ट टर्म टार्गेट भनेको 1350 हो, फर्स्ट सेलिङ टार्गेट भनेको 1350 र त्यसलाई पनि ब्रेक गरेर गयो भने 1420सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। प्रभु ब्याङ्कको के छ सर भन्नुभएको छ। अब प्रभु ब्याङ्कको यो न्युजहरूको लफडाले नै गर्दाखेरि चाहिँ प्रभु ब्याङ्कमा खासै राम्रो सेन्टिमेन्ट चाहिँ अहिले छैन, निकै तल्लो रेन्जमा छ। अलिअलि बढ्छ भने अब तपाईँले 200सम्मको टार्गेट सेलिङ टार्गेट चाहिँ हेर्दा राम्रो हुनसक्छ। एचआरएल भन्नुभएको थियो, एचआरएल मैले हेरिसकेको छु है। एमएचएल सेल टार्गेट भन्नुभएको छ, एमएचएल। अब एमएचएलमा पनि राम्रो मुभ दिएको छ है, धेरै पछाडि एमएचएलले एकदमै राम्रो ट्रेन्डमा चाहिँ अप ट्रेन्डमा लागेको छ। अहिले चाहिँ 540मा छ। अब तत्कालको टार्गेट भनेको 560 र सेकेन्ड टार्गेट भनेको 575लाई हेर्न सक्नुहुन्छ। डार्क मोड अन गर्नु सर भन्नुभएको छ। डार्क मोड किन अन गर्नु पर्यो? जिएमएलआई एनालाइसिस भन्नुभएको छ है, जिएमएलआई। अब जिएमएलआई निकै डाउन ट्रेन्डमा थियो, अब बिस्तारै अलिकति अब मुभ आउँछ कि जस्तो चाहिँ देखिएको छ जिएमएलआईमा होइन। 1774मा थियो, अब यहाँबाट अलिअलि बढ्छ भने तपाईँले सेल अपर्च्युनिटी लिन सक्नुहुन्छ। अब तत्कालको लागि चाहिँ 1860 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 1935को टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एकेजेसिएल एनबिएलको टार्गेट भन्नुभएको छ, एकेजेसिएल। ल अब एकेजेसिएलमा पनि हेर्नुहुन्छ भने एकदमै स्ट्रङली अप ट्रेन्डमा छ है, एकेजेसिएल 244को रेन्जमा छ होइन। अब यसरी बढ्दै जाँदा फेरि घट्यो भने पनि त्यसरी नै ऱ्यापिडली डाउनवार्डतिर पनि आउन सक्छ। त्यो कारणले गर्दा तपाईँहरूले अब आफ्नो रिस्क म्यानेजलाई हेर्ने हो भने फर्स्ट टार्गेट भनेको 250 नै हो यसको फर्स्ट टार्गेट भनेको है। अनि सेकेन्ड टार्गेट भनेको त्यसलाई पनि ब्रेक गरेर हायर लो बनाएर गयो भने 270-75तिरको टार्गेट राख्न सकिन्छ। एसएफसिएल 600को टार्गेट हो सर, एसआइएफसी 800को टार्गेट हो भन्नुभएको छ। एसएफसिएल 600 पुग्दैन अहिले, कहाँ 600 पुग्नेको टार्गेट राख्नुहुन्छ तपाईँ? एसएफसिएल 600 पुग्दैन है। एसआइएफसी 800 भन्नुहुन्छ, एसआइएफसी बरु पुग्ला आफ्नो ठाउँमा छ। एसआइएफसी पनि अहिले ट्रेन्ड चाहिँ राम्रै छ, 598को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 650 र सेकेन्ड टार्गेट भनेको लगभग 700तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूले पनि तपाईँहरूको स्टकको बारेमा केही जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोस् र भोलिको भिडियो तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नु पर्यो है साथीहरू। ल युएसएलबीको टार्गेट भन्नुभएको छ, युएसएलबी। अब युएसएलबीमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन, 1560को रेन्जमा छ होइन, डाउन ट्रेन्ड छ। अलिअलि बढेर जान्छ भने चाहिँ तपाईँले एउटा सेल अपर्च्युनिटीको रूपमा हेर्ने हो भने अबको टार्गेट भनेको लगभग 1700 प्लसको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। त्योसम्म पुग्यो भने एउटा बेच्ने अवसरको रूपमा हेर्दा राम्रो होला है। गुड इभिनिङ सर, जिबिएलको एक महिनासम्म 550देखि 600तिर जान सक्ला सर भनिदिनु न, अनुरोध गर्दछु भन्नुभएको छ।
जीबीएल। अब जीबीएल हेर्नुहुन्छ भने अहिले कतिमा छ? 515को जोनमा छ जीबीएल होइन, 515को जोनमा छ, 550देखि 600 भन्नुभएको छ, त्यो त जान सक्छ त्यति त। अब फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 540, सेकेन्ड टार्गेट भनेको 575को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एसजिआइसी हेरिदिनु न सर भन्नुभएको छ, एसजिआइसी। अब एसजिआइसीमा पनि बिस्तारै ट्रेन्ड चाहिँ राम्रै छ, यसको पनि राइटहरू आउँदैछ, निकै तल्लो रेन्जमा थियो एसजिआइसी होइन। अब बढेर जान्छ भने फर्स्ट टार्गेट भनेको 500 र त्यस पछाडिको नेक्स्ट टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग तपाईँले यो ग्यापलाई फिल गर्न आयो भने पनि 540तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। निफ्राको एनालाइसिस गरिदिनु न सर, कतिको सेल टार्गेट राख्ने हो? 280को बाई छ भन्नुभएको छ निफ्रा है। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने 266को रेन्जमा छ। अब तत्कालको टार्गेट हेर्नुहुन्छ भने 275 र सेकेन्ड टार्गेट भनेको लगभग 300सम्मको सेकेन्ड टार्गेट चाहिँ निफ्रामा हेर्न सकिन्छ है। सर एएलआइसिएलको बुक क्लोज कहिले हो भन्नुभएको छ, सम्भवतः एएलआइसिएलको बुक क्लोज त भइसकेको हुनुपर्ने हो है। एसडिएचपिसी 240को बाई भन्नुभएको छ, एसडिएचपिसी। अब एसडिएचपिसी 240को कहिले पुग्ला सर भन्नुभएको छ। अब 240 कहिले पुग्ला भन्दा पनि अहिले 194मा छ होइन। अब यसको फर्स्ट टार्गेट भनेको 200 हो, अनि त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 220 हो होइन। तपाईँको टार्गेट पुग्नलाई अलि समय वेट गर्नु पऱ्यो, अलि माथि मार्केट बुल ट्रेन्डमा गयो भने चाहिँ पुग्न सक्छ है। एलइसी भन्नुभएको छ है। अरू साथीहरूले पनि, सबैजना साथीहरूले आफ्नो केही स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्न नबिर्सनु होला है। अब एलइसीमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि अहिले राम्रो अप ट्रेन्डमा गएको छ एलइसी होइन, 219को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाने हो भने अबको टार्गेट भनेको 240देखि 250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एलआइसिएन भन्नुभएको थियो, एलआइसिएन मैले भनिसकेँ। आरएलएफएल हेरौँ है त, आरएलएफएल। अब आरएलएफएल निकै तल्लो रेन्जमा छ, फाइनेन्समा अलिकति बढ्न बाँकी रहेको फाइनेन्स हो यो होइन। अब यो अहिले कतिमा छ? 452को रेन्जमा छ होइन। अब यो जोनलाई ब्रेक गरेर माथि गयो भने आरएलएफएलले पनि राम्रै मुभ आउन सक्छ। लगभग फर्स्ट टार्गेट भनेको 490देखि 500तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि आफ्नो स्टकको बारेमा कमेन्ट्स गर्नुहोला र तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र हाम्रो पर्सनल ग्रुपमा जोडिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले म्यासेज गरेर तपाईँहरू पनि हाम्रो क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने त्यो राम्रो हुनसक्छ, किनभने अब मार्केट बढेको बेलामा यो बेलामा तपाईँहरू पनि बस्नुभयो भने अभियसली राम्रो हुनसक्छ है त। ल, एचआरएल भन्नुभएको थियो, मैले भनिसकेँ एचआरएलको। नबिलको सेल टार्गेट भन्नुभएको छ, नबिल हेरौँ है त। अब नबिलमा पनि अहिले डाउन ट्रेन्डमा छ, अलिअलि बढ्छ भने सर्ट टर्मको लागि हो भने त 515सम्मको टार्गेट चाहिँ नबिललाई राख्न सक्नुहुन्छ है सेलिङ टार्गेटको रूपमा। हेमाजीले सर नमस्कार, बिएचएलको बारेमा भन्नुभएको छ, बिएचएल है। अब बिएचएल पनि अहिले डाउन ट्रेन्डमा छ होइन, अब अलिअलि बढ्छ भने फर्स्ट सेलिङ टार्गेट 200 र त्यस पछाडिको टार्गेट भनेको 220तिरको राख्न सकिन्छ है। तेज प्रसादजीले एनएफएस भन्नुभएको छ। अब एनएफएसमा धेरै भयो मुभ नआएको होइन, अब बिस्तारै मुभ आयो भने एनएफएसमा अब एउटा सेल गर्ने अवसरको रूपमा तपाईँले लिन सक्नुहुन्छ। एनएफएसको अब फर्स्ट सेलिङ टार्गेट भनेको 700 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ 760को सेकेन्ड टार्गेट चाहिँ एनएफएसमा राख्न सक्नुहुन्छ है। ओके, झापा टुके पुग्ला सर भन्नुभएको छ। झापा पुग्न सक्ने सम्भावना देखिन्छ, एकदम लो क्याप स्टकको जान सक्छ। ल, अर्को साथीले भीमजीले लेख्नु भएको छ, गुड इभिनिङ सर, एमएनबिबिएल अर्को हप्ता 425 काटियो भने चुनावसम्म 500सम्म पुग्ला सर, हजुरको के लाग्छ भन्नुभएको छ एमएनबिबिएल। यस्तो छ, अब मार्केटको ट्रेन्ड राम्रै भयो भने चाहिँ अब पुग्न नि सक्छ। अब तर तपाईँले नजिक नजिकको टार्गेट राख्नुहोस् कि एकैचोटि माथि 500 600को टार्गेट भन्दा पनि अब फर्स्ट टार्गेट भनेको 410 हो होइन मुक्तिनाथको, अनि त्यस पछाडिको टार्गेट भनेको 440 है। त्यसरी चाहिँ तपाईँले टार्गेटहरू चाहिँ नजिक नजिकको हेर्न सक्नुहुन्छ है। एकैचोटि 500-600को टार्गेट भन्दा पनि हामी ट्रेडरले के हेर्नुपर्छ त भन्दा नजिक नजिकको टार्गेटहरू चाहिँ हेर्दै जानुपर्छ। आरएचजिसिएल सप्लाई जोन अनि टार्गेट भन्नुभएको छ आरएचजिसिएल। अब आरएचजिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 284को रेन्जमा छ होइन। यसले सप्लाई जोन यहाँनिर थियो, यो सप्लाई जोनलाई चाहिँ ब्रेक गरिसकेको छ, पहिलाको रेजिस्टेन्स जोन होइन, जुन 280को रेन्जमा थियो त्यसलाई ब्रेक गरेर माथि गएको छ। भनेपछि यसमा ट्रेन्ड चाहिँ राम्रै देखिन्छ। अबको टार्गेट भनेको लगभग 315तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। टिटिएल भन्नुभएको थियो, टिटिएल मैले अगाडि नै भनिसकेको छु। आरएनएलआई डिभिडेन्ड अझै खातामा डिपोजिट भएको छैन सर, किन होला भन्नुभएको छ। आउँछ है, कुनै कुनै कम्पनीको अलि ढिलो हुने गर्छ, आउँछ तर है। एलबिबिएल भन्नुभएको छ। एलबिबिएल अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 498को रेन्जमा छ। यसमा पनि ट्रेन्ड चाहिँ राम्रै देखिएको छ। अब बिस्तारै बढेर जान्छ भने 535तिरको 35-40को टार्गेट चाहिँ एलबिबिएलमा राख्न सक्नुहुन्छ है। जिएफसिएल भन्नुभएको छ है। जिएफसिएलको त अगाडि मैले भनिसकेको छु। अबको टार्गेट भनेको 750-60को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एसवाई प्यानल पनि मैले बताइसकेको छु। आरएजिसिएल मैले भिएलबिएसएल भन्नुभएको थियो, भिएलबिएसएल एकचोटि हेरौँ है त। विजय लघुवित्त, विजय लघुवित्त अहिले तल्लो जोनमा चाहिँ एकुमुलेट भएर बसिरहेछ होइन, तल्लो जोनमा चाहिँ एकुमुलेट भएर बसिरहेछ। अब बिस्तारै बढ्यो भने चाहिँ यसले यो रेन्जलाई ब्रेक गर्नु पर्यो। 815लाई ब्रेक गरेर माथि जान्छ भने नेक्स्ट टार्गेट भनेको 860को तपाईँले राख्न सक्नुहुन्छ। सर नमस्कार, सञ्जय बाह्रबाट सर, आइजिआई बाई टार्गेट भन्नुभएको छ। बाई गर्नलाई त तपाईँले यो जोनमा त बाई गर्नलाई खासै डराउनु पर्दैन साथीहरू होइन, किनभने एकदमै तल्लो रेन्जमा छ नि त अहिले प्राइसहरू, झन् यो नन लाइफ इन्सुरेन्सहरूको। आइजिआई पनि हेर्नुहोस् एकदमै 436को रेन्जमा छ, तपाईँले बाई गर्ने हो भने यो जोन चाहिँ एकदमै राम्रो जोन हो होइन, बाई गर्न सकिन्छ यो जोनमा, रिस्क छैन त्यस्तो। अब यहाँबाट बढ्दै गयो भने त्यसको टार्गेट त राम्रो छ नि, लगभग लगभग तपाईँले 515-20सम्मको टार्गेट राख्न सक्नुहुन्छ। ल, अरू साथीहरूको नि तपाईँहरूले कमेन्ट्स गर्दै जानुहोस् है साथीहरू, फटाफट कमेन्ट्स गर्दै जानुहोला। नयाँ हुनुहुन्छ भने कृपया तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु होला है। भिजन लुम्बिनी ऊर्जा कम्पनी भिएलयुसिएलको डब्लुएसिसी 610 छ सर भन्नुभएको छ, भिएलयुसिएलको है, भिएलयुसिएल है। ल, अब भिएलयुसिएलमा अहिले तल्लो रेन्जमा आएर साइडवेज खेलिरहेछ है, तल्लो रेन्जमा आएर साइडवेज बसिरहेछ। अब यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने चाहिँ अबको टार्गेट फर्स्ट टार्गेट हुन त तपाईँको पहिलाको डब्लुएसिसी 610 भने पछाडि फर्स्ट टार्गेट नै यसको 615 हो र सेकेन्ड टार्गेट भनेको लगभग 660सम्मको राख्न सक्नुहुन्छ है। तर अहिले यसमा चाहिँ अलिकति सप्लाई साइड चाहिँ अलिकति हेभी देखिन्छ है, अलिकति स्ट्रङली सप्लाई चाहिँ देखिन्छ। डोल्टी बाइजोन भन्नुभएको छ है, डोल्टी हेरौँ है त। अब डोल्टीमा पनि अहिले एकदमै सप्लाई नै हेभी देखिन्छ डोल्टीमा है। अब 514को रेन्जमा छ, अब यहाँबाट बढेर गयो भने लगभग 550को फर्स्ट टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब बाई गर्ने हो भने त तपाईँले लगभग यो 500को हाराहारीतिर बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ होइन, यो रेन्जतिर चाहिँ बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। सिएलआई र एसएनएलआईमा कुन बाई जोनमा छ सर, प्लिज फुल एनालाइसिस भन्नुहुन्छ। सिएलआई त मैले भने, एसएनएलआई हेरौँ है त, एसएनएलआई हेरौँ है त। लगभग ट्रेन्ड चाहिँ उस्तै उस्तै छ, तर ओभरअल ट्रेन्ड अझ पोजिटिभ अलिकति देखिएको चाहिँ एसएनएलआई चाहिँ अलिकति बेटर हुनसक्छ है। नवीन शाह आइएलआईले डुबायो नि सर 480को डब्लुएसिसी भन्नुभएको छ। 480को डब्लुएसिसी ठिक छ, अहिले त्यति धेरै आत्तिनु पर्दैन, 450मा छ होइन। अब यो रेन्जमा अलिअलि एभरेजिङ गर्दा पनि हुन्छ। तपाईँको 480को बाई छ भने र तपाईँले त्यस पछाडि बढेर गयो भने फर्स्ट टार्गेट भनेको 480 नै राख्न सक्नुहुन्छ। एभरेज गर्नुभयो भने त राम्रो हुन्छ। सेकेन्ड टार्गेट 500तिरको राख्न सक्नुहुन्छ। बिस्तारै यिनीहरूमा पनि मुभ आउन सक्छ है। मिनाजीले टिभिसिएलको टार्गेट कति राख्ने सर भन्नुभएको छ है। टिभिसिएल अब टिभिसिएलले चाहिँ अस्ति सर्किटै लगायो होइन, बिहिबार चाहिँ सर्किटै लगायो। अब सर्ट टर्म टार्गेट भनेको 435देखि 40को फर्स्ट सेलिङ टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने 460को सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। मनोजजीले एचआरएल न्यू बाई भन्नुभएको छ, एचआरएल न्यू बाई गर्दा पनि हुन्छ मनोजजी। टिटिएल 1200 राख्दा हुन्छ सर भन्नुभएको छ। टिटिएल अब मैले अघि नै भनिहालेँ, तपाईँले एकैचोटि 1000 1200 धेरै नै माथिको टार्गेट अहिले तत्काल भन्दा पनि नजिक नजिक हेर्नु न। अब अहिले किन्नु भने तपाईँको फर्स्ट टार्गेट भनेको 970 हो, त्यस पछाडिको टार्गेट भनेको 1060 हो, अनि त्यस पछाडिको टार्गेट भनेको 1030 हो, त्यसरी राख्न सक्नुहुन्छ होइन। अब अहिले नै तपाईँले एकैचोटि 1200 1500को टार्गेट होला पुग्न चाहिँ सक्ला, तर त्यति बेलासम्म मार्केटको ट्रेन्ड के हुन्छ भन्ने कुरा चाहिँ मेजर हुन्छ है। त्यो कुराहरू याद गर्नुहोला। र भोलिको भिडियोमा म अर्को बेस्ट सेक्टरको बारेमा एनालाइसिस पनि गर्नेछु। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू क्लास ग्रुपमा यदि इन्ट्रेस्टेड हो भने यो मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।